र खास गरी यो 1 अप्रेलदेखि नेपाललाई सोलर आर्म भन्दा बाहेक बिजुली नदिने भारतको निर्णय के जियोपोलिटिकली मोटिभेटेड हो? यसबारेमा हजुरको एक्सपर्ट ओपिनियन।
धन्यवाद। म अन्तिममा परेँ। तपाईँहरूको यसो हेर्दाखेरि कान स्याचुरेटेड र मस्तिष्क सुपर स्याचुरेटेड भइसक्यो कि जस्तो लागेको छ। कतिपय म अनुहारहरू देखिरहेका छु होइन, प्राज्ञिक मानकमा पनि र अनुभवको मानकमा पनि मभन्दा र उमेरमा पनि धेरै अग्रजहरू हुनुहुन्छ। म तपाईँहरूकै बिरादरीको मान्छे, यो कुरा एक्लै भए पनि र भित्ताले पनि सुनोस् भनेर बोले गरे मान्छे, त्यसकारण कति नयाँ कुरा भन्न सक्छु मलाई थाहा छैन। तर पोलिटिकल इस्टाब्लिसमेन्टले सुनोस् भनेर भन्या न उनीहरू पब्लिक प्लेटफर्ममा त्यत्रो धेरै चाहिँ मतलब चाहिँ यो ट्युनिङ गर्छन्, न चाहिँ मतलब धेरै ठाउँ यस्ता डिस्कसनहरूमा उपलब्ध हुन्छन्। यो अब हाम्रो चाहिँ लामो समयदेखि नेपाली समाजको एक किसिमको अभिशाप पनि हो कि जस्तो लाग्छ। यसलाई अन्यथा नलिनु होला, मैले अलिकति कटु नै शब्द प्रयोग गरेँ। अब उहाँले जियो पोलिटिकल कुरा गर्नुभयो। नेपालको इनर्जी र वाटर रिसोर्सेसमा जियो पोलिटिकल इम्प्याक्ट छ र जियो पोलिटिकल इम्प्याक्ट भनेको यो स्वाभाविक र प्राकृतिक हो। यसलाई हामीहरू यसबाट भाग्न सक्दैनौँ। यसलाई व्यवस्थापन कसरी गर्ने भन्ने विषय मात्रै हो र यसलाई व्यवस्थापन गर्न सक्यो, यसका दबावहरूलाई प्रतिष्ठाको विषय बनाएर रिटालिएट नगरिकन व्यवस्थापन गर्न सक्यो भने जिबुटी र सिङ्गापुर हुन्छ। त्यसलाई प्रतिष्ठाको विषय बनाएर पाखुरा सुर्किन थाल्यो भने यमन र इथोपिया हुन्छ। इथोपिया त विभाजनै भयो, but both are doing well विभाजन पछाडि। अनि कहिलेकाहीँ पाखुरा पनि सुर्किन थाल्यो, कहिलेकाहीँ तोमेवा माता चपिता तोमेवा पनि भन्न थाल्यो भने श्रीलङ्का र नेपालमा छ। जियोपोलिटिक्सको रियालिटी यही हो। अब मालदिप्सले के लक्षण देखाउँछ 1-2 वर्ष पर्खिन पर्छ। र अब हामी इनर्जीमा छौँ, तर इनर्जीको कुरा गर्दाखेरि अहिलेको नेपालको र भारतको जियोपोलिटिकल रियालिटी अथवा यस क्षेत्रको प्राकृतिक भूगोल, सांस्कृतिक भूगोल, आर्थिक भूगोल, मेरिटाइम कनेक्टिभिटी, यो सबै कुरालाई एक ठाउँ राखेर हेर्नुभयो भने हामीले जति चाँडो इनर्जीलाई बाई प्रडक्ट भनेर वाटर रिसोर्सेसको बारेमा त्रिदेशीय अथवा द्विदेशीय ट्रेड अफ गर्छौँ, त्यति छिट्टै हामीहरू सम्पन्नताको बाटोमा अगाडि बढ्छौँ। यो हार्ड रियालिटी हो। र इनर्जी अहिलेको अवस्थामा तपाईँले वाटरको ट्रेड अफ नगरी इनर्जीको मात्रै कुरा गर्ने भनेको चाहिँ भारतको खास चाखको विषय छैन। तीमाथि पनि अब हाम्रो त अब भारत र चीनको बारेमा सबै धेरै धारणाहरू त इमोसनमा आधारित छन्। अब म जे कुरा गर्दैछु यो कुरा गरिराख्दाखेरि नेपाली समाजमा व्याप्त खास गरिकन लाल राष्ट्रवाद र स्याफ्रन राष्ट्रवादले तल के लेख्छ भन्ने कुरो म राम्ररी अहिले नै जानकार छु र उहाँहरूका शब्द संयोजनप्रति पनि जानकार छु। तर त्यसको बावजुद पनि म भनेरै छाड्ने मैले ढिपी लिएको छु। एउटा जुन इनर्जी ट्रेडको लागि जियोपोलिटिकल कुरा तपाईँले भनेको यो अप्रिल 1 को चाहिँ अब ढाँड दिवसको दिन भएको हुनाले अलिक पछि आउँछु म। एउटा सबभन्दा महत्त्वपूर्ण हामीहरूले सोच्नुपर्ने के हो भने उत्तरमा रहेका अधिकांश 5000 मिटरभन्दा अग्लो नाकाबाट पास गरेर इनर्जी लिएर जानुपर्ने, नेपालभन्दा 7-8 गुणा ठुलो भूगोलमा रहेको 32 लाख जनसङ्ख्यालाई बजार बनाउनु पर्नेलाई दक्षिणमा रहेको 50 करोड जनसङ्ख्यासँग समदूरीको सम्बन्धका आधारमा तपाईँ व्यवस्थापन गर्न जानुहुन्छ भने तपाईँ हामीलाई मूर्ख नमानेर प्रयोग गर्ने अर्को शब्द छैन। त्यसकारण एउटा कुरो जियोपोलिटिकल्ली र इकोनोमिकल्ली यो रियालिटीलाई स्वीकार गरेर आजैका दिनदेखि हामीहरू इनर्जीमा लागेका मान्छेहरूले यो भाष्य चाहिँ जनतालाई बुझाउने कोसिस गरौँ र पोलिटिकल इस्टाब्लिसमेन्ट जो भोटका लागि इमोसनमा बहकिने गर्छ त्यसलाई पनि पाठ पढाउन थालौँ। उत्तरतिर इनर्जीको ट्रेड होइन, उत्तरलाई चाहिन्छ भने न्यालमका 100-150 घरलाई हामी 33को लाइन पुर्याइदिन तयार छौँ। ताक्लाकोटका 400-500 घरलाई 33को लाइन पुर्याइदिन हामी तयार छौँ, ऊ चाहन्छ भने। केरुङका 300-400 घरलाई हामीहरू 33को लाइन पुर्याउन तयार छौँ। होइन भने तपाईँको EHB र UHB line उत्तरतिर जोडेर इनर्जी कसलाई दिने हो? हिउँ पगाल्न लाने हो? यत्रो ठुलो भूगोलको 32 लाख जनसङ्ख्या के कुन चाहिँ मिलिटरी एसेट र इन्डस्ट्रियल एसेट छ कि त्यत्रो इनर्जी त्यहाँ प्रयोग होस्? त्यसकारण यस्ता इमोसनल इडियट कुराहरू गर्ने होइन। जियो पोलिटिक्सलाई च्यालेन्ज गरेको भनेको यही हो। यो च्यालेन्ज गरेपछि हामी दुर्घटना पर्छौँ र परिरहेका छौँ। फर्गेट एबाउट this. चाइनासित के ट्रेड अफ गर्नुपर्छ? तिमी आऊ, ठेक्का ल्याऊ, बनाऊ, धेरै इस्कालेसन क्लेम नगर, क्लजमा धेरै नखेल, अनि जाऊ। यो कुरा गर्न सक्छौँ हामीहरू। सोलर प्यानल हामीले इम्पोर्ट गरिरहेका छ त, केही प्रब्लम छैन। कि चिनबाट ल्याएको सोलर प्यानलबाट आएको इनर्जी इन्डियाले लिन्न भनेको छ? आशिषजी भनेको छैन नि त आजसम्म त। त्यस कारण यो जियो पोलिटिकल रियालिटीलाई हामीहरू बुझौँ। अब अर्को चाहिँ प्रश्न, यो एउटा मेरो पनि पो प्रश्न छ। यो 28,500 मेगावाट भनेको कर्णाली चिसापानी र कोशी हाइड्याम सहित हो कि बाहेक हो? त्यो बाहेक हो र त्यसो भए मेरो यसमा केही भन्नु छैन। अब तेस्रो कुरो के हो भने पानीको खासियत नै रिजर्भोयर हो। क्लाइमेट चेन्ज र यो ग्याङ्गेटिक प्लेनमा आएको क्लाइमेट चेन्जको जुन असरलाई न्यूनीकरण गर्न तपाईँ चाहिएको छ रिजर्भोयर। रिजर्भोयर बनायो कि राष्ट्रवादको फ्लू चढेर तपाईँ चाहिँ मतलब कोही अब त के भने ट्रेटर भन्छन् भनेर पोलिटिकल इस्टाब्लिसको मान्छे चाहिँ उच्चारण पनि गर्न छोडिसक्यो। यो पब्लिक पर्सेप्सनलाई कसरी परिवर्तन गर्ने? तपाईँ हामी सबै लागेर परिवर्तन गर्नु पर्यो। यो एउटा जियो पोलिटिकल प्रब्लम छ हामीहरूलाई। अब लामो समयसम्म खास गरिकन 70 वर्षदेखि साथीभाइहरूले चारवटा न्यारेटिभ, चारवटा भाष्यको खेतीपाती गरेका छ। पुँजी परिचालन गर्ने वर्ग दुश्मन हो। नेपालले समृद्धि खोज्नुपर्ने प्रकृति माताले दिएको पानीलाई हार्नेस गर्नु भने पनि राष्ट्रवादको मानकमा चाहिँ मतलब राष्ट्रवादलाई उल्लङ्घन गर्नु हो। अब सभ्यताले दिएको हाम्रो चाहिँ मतलब सभ्यताका स्थलहरू छन्, पशुपतिनाथ, बराह क्षेत्र, मुक्तिनाथ। त्यसलाई चाहिँ मतलब दक्षिणको 1 अरब जनसङ्ख्यालाई बजार बनाऊ भन्दा पनि हामीहरूलाई झोकै चल्छ बिना पत्तामा। संसारमा दुईटा मात्रै बराहको भगवानको धाम छ, एङ्करबाट र बराह क्षेत्र, त्यसलाई हरिद्वार भनेर भनिदिनु पर्यो हामीहरूलाई। बुद्धि यस्तो आउँछ। अनि हामी दुर्घटना नपरेर को दुर्घटना पर्छ? बजारसित पाखुरा सुर्किने कुनै एउटा संसारमा मुलुक छ, त्यो हामी हो। अब बहादुर हौँ कि के हौँ मलाई थाहा छैन। त्यस कारण यो रिजर्भोयरमा हामीहरू जसरी पनि जानै पर्छ। पानीको खासियत त्यही हो। जबसम्म रिजर्भोयरको ट्रेड अफ हामीहरू भारतसित गर्दैनौँ, इनर्जीको मात्रै ट्रेड अफले केही अर्थ राख्दैन। नेपालीहरू रिसाएर मलाई अरू चाहिँ मतलब फेरि अप्ठ्यारो केही परिहाल्छ कि होइन। अब आतङ्कवादीदेखि लिएर त अब दक्षिणमा अहिले कस्तो प्रकारको सांस्कृतिक लगानीहरू भइरहेका छ, त्यसबाट मेरो नेसनल सेक्युरिटीलाई असर परिहाल्छ कि भनेर उसले तुष्टिकरणका लागि केही डिल गर्नु अलग कुरा हो। तर फ्री एकदमै पुरै आफ्नो राष्ट्रिय स्वार्थ र नेपालको राष्ट्रिय स्वार्थ एक ठाउँ होस् भनेर डिल गर्दैन हिन्दुस्तानले। यो रियालिटीलाई हामीले स्वीकार्नुपर्छ। र उसले आज भने होइन बाबा, 71मा जब रबर्ट म्याकनामाराले कर्णाली चिसापानी आइडेन्टिफाई गरेपछि यसको इनर्जी किन भनेर इन्दिरा गान्धीलाई भन्दाखेरि इनर्जी भनेको मर्केन्डाइज प्रडक्ट मात्रै होइन, यो स्ट्राटेजिक प्रडक्ट हो, हाम्रो नेसनल सेक्युरिटीसित सम्बन्धित कुरो छ। र हाम्रो थाप्लामा चाहिँ 28,000 के 28 अर्ब घनमिटरको रिजर्भोयर बनाउँदाखेरि त्यो वाटर बम हो। त्यो भोलि चाहिँ मतलब हाम्रो सरकारभन्दा बाहिर गएर त्यो पानी चाहिँ अनियन्त्रित रूपमा हामी माथि प्रयोग गरियो रणनैतिक रूपमा भने त्यसको प्रत्याभूति के हो भनेर त 1971मा बन्या हो। त्यसको प्रत्याभूति महेन्द्रले दिन नसकेर महेन्द्र कन्फ्युज भएर त्यतिखेर त चाहिँ अगाडि बढ्न नसकेको परियोजना हो। यो सबै हेरौँ हामीहरू, केएल रावको लिटरेचरदेखि लिएर अहिले नेपालले गरेका अहिलेसम्मका कन्फ्युजन, पानी राष्ट्रियताका चाहिँ गलत भाष्य, यी सबैलाई एक ठाउँ राखेर हामीले एउटा निर्क्योलमा पुगेन पोलिटिकल इस्टाब्लिसमेन्ट भयो भने अहिले पनि तपाईँहरूको पानी सम्पन्नता होस् कि इनर्जी सम्पन्नता होस्, यो ट्याइट्याइ पिच हुन्छ। हेर्नुहोस्, केही पनि हुनेवाला छैन। अब अर्को अप्रिल 1को अन्तिममा, अब अप्रिल 1को कुरा चाहिँ के हो भने नन सोलरलाई ब्यान नलिने भनौँ कि तुरुन्तलाई नलिने, तुरुन्तलाई नलिने, हामीलाई नन सोलर नदिने।
नदिने
अब भारतका पनि आफ्ना समस्याहरू छन्। नेपालको सानो बजार भएको हुनाले यतिसम्म नगरेको भए हुन्थ्यो, यो नगर्थ्यो पनि होला। अब हामीहरूले पनि कूटनैतिक रूपमा कति पहल गऱ्यौँ थाहा छैन। आखिर नेपालको इनर्जी बजार भनेको दिल्लीको पनि धेरै सानो हिस्सा बराबर हो, त्यस कारण त्यसले धेरै ठुलो इम्प्याक्ट पार्थ्यो भन्ने चाहिँ मलाई लाग्दैन। तर अब गर्यो, यो मलाई पनि मन परेन। अब मैले भनेर त केही हुने स्थिति छैन, तर पनि अहिले कूटनैतिक पहल होस्। अब हामीहरूलाई त अब के अरे हाम्रो स्पिल ओभर इनर्जी उसले लिइदिनु पर्यो, अप्ठ्यारो परे बेला आफूलाई नभए पनि हामीलाई दिनु पर्यो भन्ने हाम्रो मान्यता हो। अब यतिसम्म चाहिँ हामीहरूले जुन ठाउँमा हामीहरूको जियोपोलिटिकल अवस्थिति छ यति चाहिँ अधिकार भारतसँग हामीहरूले राख्दछौँ पनि जस्तो लाग्छ। अब यसमा म पनि अलिकति यसमा मायुस चाहिँ छु, तर एउटा कुरो चाहिँ नेपालको हामीहरू व्यवसायीले पनि दबाब दिन नसकेको हो, तर हामीहरूले दबाब दिँदा के नै लागेको छ र यो मलाई पनि अनुभव छ। हाम्रो ब्युरोक्रेटिक इस्टाब्लिसमेन्ट र पोलिटिकल इस्टाब्लिसमेन्टले खास गरिकन लङ टर्म एग्रिमेन्टमा चाहिँ किन नगएको त? भारत त जान चाहिरहेको अवस्था छ। हामीहरूलाई पनि मनपर्छ कस्तो भने तपाईँ एक्सचेन्जमा खेल्ने, लङ टर्म एग्रिमेन्टमा नजाने। उसले पनि एक्सचेन्जमा खेल्यो, के बिरायो, टिट फर ट्याट। हामीले पनि एक्सचेन्जमा खेल्ने मात्रै कुरा लिएर हिँड्नु भएन, लङ टर्म एग्रिमेन्ट गर्नु पर्यो। उसले चाहिँ इनर्जी स्ट्राटेजिक प्रोडक्ट हो र इनर्जी सेक्युरिटीको पनि कुरा उठाइराखेको छ भने त्यही कुरालाई पक्रेर लङ टर्म एग्रिमेन्टमा जाउँ। तर हामीहरू गर्छौँ के त्यो अब के अरे समथिङ के अब्राहम र द्वारिकानाथ ढुङ्गेलले एउटा पार्लियामेन्टले पास नगरेको पिटिए छ, तपाईँ हेर्नु होला, भेरी नाइस। त पार्लियामेन्टलाई त पुरै चाहिँ मतलब राष्ट्रवादको फ्लु चढिहाल्यो। अनि पछि 1 महिना कि 45 दिन कि 2 महिनाको समय दिएर भङ्ग गर्ने चाहिँ हामीहरूले नै पठाएर अहिलेको पिटिए त्यही होइन, अहिलेको पिटिए त्यही लागु छ नि त। 3 महिनामा कि कति महिना समयमा युनिलेटरली भङ्ग गर्ने। अब यस्तो तोरी लाउरे पिटिएमा हामीहरू चाहिँ ह्याप्पी छौँ, हाम्रो राष्ट्रवाद प्रवर्धन भएको छ। त्यसकारण नेपालको हकमा इकोनोमिक इन्ट्रेस्ट र हाम्रो नेसनलिजम बिल्कुल विपरीत ध्रुवमा रहेको अवस्थामा हामी ह्याप्पी भएर लामो समयदेखि आइरहेका छौँ। अब यो भाष्य कसले परिवर्तन गर्ने र कहिले परिवर्तन गर्ने मलाई थाहा छैन, तर यो अहिलेको जुन अवस्था इनर्जीमा अहिले तुरुन्त 1 अप्रिलदेखि आएको अवस्था छ, यसमा to some extent long term एग्रिमेन्टमा हामी प्रवेश गर्न नसकेको हुनाले पनि यो परिस्थिति हामीहरूले भोग्नु पर्यो। त्यसकारण मेरो त अब प्राधिकरणको पनि हुनुहुन्छ यहाँ होइन, अब उहाँले भन्दा कति लाग्छ थाहा छैन कुलमानजीलाई, तर कुलमानजीले भन्नु हो भने पोलिटिकल इस्टाब्लिसमेन्टलाई लाग्छ भन्ने चाहिँ मलाई विश्वास छ। फेरि अब अरूहरूले भनेको कति लाग्छ, तर लङ टर्म एग्रिमेन्टमा हामीहरू शीघ्रातिशीघ्र प्रवेश गऱ्यौँ, एक्सचेन्जमा मात्रै नखेल्यौँ। हामीहरूलाई कुनै पनि बेला काउन्टर प्रोडक्ट हुन्छ र काउन्टर प्रोडक्टिभ भएर फेरि बिना पत्तामा राष्ट्रवादको फ्लुक सडकसम्म नपुगोस्। अब विज्ञ के मैले यति बोलेँ, अलिकति धेरै समय लिएँ, यसको लागि क्षमा प्रार्थी छु। धन्यवाद।
र यो लङ टर्म पिपिए किन नहुने?
मेरो एउटा क्वेसन छ छोटो।
या प्लिज।
हामीले विद्युत प्रोडक्सन गर्ने कुराहरू धेरै गऱ्यौँ अनि निर्यात गर्ने कुराहरू पनि गरिरहेका छौँ। यो संसारमा प्रोडक्सन र अथवा निर्यात गर्ने कुराहरू दुइटै मेल खायो भने मात्रै बिजनेस सक्सेस हुने हो। हामी आफ्नै देशमा चाहिँ करिब 70वटा सिमेन्ट फ्याक्ट्री रनिङ स्टेजमा छ। तिनीहरूमध्ये जम्मा 13वटालाई मात्रै बिजुली दिएको छ, बाँकीलाई दिएको छैन। अनि हामी चाहिँ सस्तोमा सिमेन्ट उत्पादन गरेर सिमेन्ट चाहिँ इन्डियालाई निर्यात गर्न सक्ने मुलुक हो। हाम्रो देशको प्रमुख रिसोर्स भनेको संसारमा सबैभन्दा धेरै चुनढुङ्गा भएको देश हो नेपाल। चुनढुङ्गा भएको आफ्नो कच्चा पदार्थ भएको देशले आफूले उत्पादन गरेको बिजुली सिमेन्ट फ्याक्ट्रीमा युज गरेर त्यो बिजुली निर्यात होइन कि त सिमेन्ट निर्यात गर्नुपर्ने ठाउँमा तपाईँहरू उल्टा उल्टा कुरो गरेर बसिरहनु भएको छ। यो गलत हो। तपाईँहरू सबै मान्छे नै गलत बाटोमा हुनुहुन्छ। कसैले जवाफ दिन सक्नुहुन्छ?
हजुर, पहिलो जवाफ यही प्रश्नबाट गरौँ हाम्रो अरुणजीले।
जवाफ त किन दिन नसक्नु, तपाईँलाई चित्त बुझ्छ कि बुझ्दैन त्यो चाहिँ अर्को पक्ष हो। तपाईँले जुन कन्जम्सनको कुरा गर्नुभयो, निर्यातको कुरा गर्दाखेरि आन्तरिक कन्जम्सनको विरोध गरेको होइन। ल तपाईँले 100वटै उद्योग बनाउनु भयो, कति त 100वटा सिमेन्ट उद्योगले कन्जम्सन गर्ने? एउटाले 20 मेगावाट, सबैको युनिफर्म क्यापासिटी त छैन, औसतन 20 मेगावाट होला, कति 2000 मेगावाट कन्जम्सन गर्नुभयो। अब कि नेपाल सबै सिमेन्ट उद्योगले मात्रै भरिने त होइन, अन्त अब डन्डीहरूले पनि प्रयोग गर्छन्। र नेपालको अहिलेको सबभन्दा समस्या तपाईँलाई भन्नु, म पनि मन्डीमै बसेको मान्छे हुँ, सबभन्दा ठुलो समस्या भनेको मर्केन्डाइज गुड्स अथवा क्यापिटल गुड्स दुइटैको कन्जम्सन नहुनु अहिलेको सबभन्दा ठुलो समस्या हो। तपाईँले देख्नुपर्छ कति फरेन एक्सचेन्ज हाम्रो रिजर्भ भइसक्यो। बडो चाहिँ मतलब प्रफुल्ल देख्छु कहिलेकाहीँ वित्त मन्त्री, मलाई चाहिँ चिन्ता लागेको छ। त्यसकारण यो इमोसनल्ली त तपाईँले ताली खानुभयो, ठिकै कुरा हो है, किनभने यो इमोसन 70 वर्षदेखि खेती गरेको इमोसन रातोरात अरुण सुवेदी बोलेर परिवर्तन हुँदैन, त माइन्डसेट तयार भइसकेको छ। तर कति कन्जम्सन गर्छ? 28,500 मेगावाटको कुरा गर्दा सबै सिमेन्टले सक्छ? अनि कोही कोही त बडो चाहिँ त डेढक्कली कुरा गर्छन्, के अरे विद्युत चुलो, विद्युत चुलो दिन्छौ नि, पिक आवरमा झन् तिमीले लोड थप्छौ, पिक आवरमा लोड थपिँदैन झन् विद्युत चुलो दिँदा। बिजुली 24 घन्टा निक्लिन्छ, भात पकाउँछ 1 घन्टा। यस्ता डेढक्कली इमोसनल कुराहरूको पछाडि नलागौँ। हो दिन सकेका छैन, यो हाम्रो ट्रान्समिसनको कमजोरी छ, त्यो ठिक कुरा हो। तर दोस्रो कुरो सिमेन्टको कुरा गर्छु। हामीहरू कस्ता, हाम्रो अक्कल, सिमेन्ट यहाँ उत्पादन हुन थाल्यो अलिक अनि उत्पादन हुन थालेपछि कोही छ यहाँ सिमेन्टको? हाम्रो ध्रुवदाईहरू आउनु भएको छ, क्लास लिनुपर्छ कहिलेकाहीँ, होइन भनेर सरकारलाई भनेर tariff barrier 200 per rupees per bag tariff barrier हामीले निर्माण गरिदिउँ। अब एक्सपोर्ट गर्नु पर्यो अनि ट्यारिफ ब्यारियर निर्माण गर्नु परेन भनेर हुन्छ। कोरोमण्डलदेखि चाहिँ मतलब राजस्थानसम्म उसका कतिवटा सिमेन्ट इन्डस्ट्री छन् इन्डियाका। त्यसकारण रिसिप्रोकेसन सबै ठाउँ हुन्छ। अर्काले रिसिप्रोकेसन गर्दा चाहिँ रिस उठ्ने, अनि आफूले त रिसिप्रोकेसन गर्ने परिस्थिति चाहिँ पहिले निर्माण गर्ने, यो हाम्रो बुद्धि यही होइन। त्यसकारण त्यो तपाईँले भनेको इमोसनली ठिक छ। अहिले भोट गर्ने हो भने तपाईँले 99 पाउनुहुन्छ, मैले एक भोट पाउँछु मेरो मात्रै, त्यो पनि मलाई थाहा छ। तर सत्य कुराको भने नेपालभरि सिमेन्टै सिमेन्ट मात्र बनाएर साध्य लाग्दैन, यो सत्य कुरा हो। अन्तिममा चाहिँ आशिषजीले दुईटा कुरा मलाई भन्न लगाउनु भयो। एउटा चाहिँ गुरुजीले भन्नुभएको जुन धौली गङ्गाको ट्रान्समिसन लाइन छ, म अब संयोगवश चाहिँ प्रधानमन्त्रीको टिममा छोटो समयसम्म बसेँ, त्यतिखेर यो कुरो उठेर चाहिँ हजुर सल्लाह पनि दिएको थियो। अब त्यस पछाडि पोलिटिक्स कता कता गयो, अब पार्टी त पहिल्यै भएको थियो, त पार्टीको स्थिति के छ तपाईँहरूले देखिराख्नु भएको छ। अब दोस्रो कुरो चाहिँ यो क्रस बोर्डर ट्रान्समिसनको बारेमा मैले बोल्न चाहेँ। अब मेरो खोपडा देख्ने बित्तिकै मान्छेले दुईटा कुरा सम्झिन्छन् राष्ट्रवादीले खास गरिकन, एउटा एमसिसी, अर्को कोशी आइडेम। अनि यो चाहिँ एमसिसीसँग पनि सम्बन्धित विषय छ। अहिले एमसिसीले तेस्रो सबभन्दा लास्ट सेगमेन्ट न्यू बुटोलबाट बोर्डरसम्मको चाहिँ टेन्डर अस्ति निकालेको पढिरहेको थिएँ मैले, अरू चाहिँ तिनवटा टेन्डर क्यान्सल गर्यो। अब त्यतिखेर मैले अर्थमन्त्री, तात्कालीन अर्थमन्त्रीको खुट्टा मात्रै समाउन सकिनँ कि यो टेन्डर क्यान्सल नगर्नुहोस्, वैकल्पिक स्रोतको व्यवस्थापन गरौँ।
अब यो फेरि टेन्डर क्यान्सल गर्नुभयो भने बढेर आउँछ अर्को टेन्डर, किन म मन्डीमा बसेँ मलाई थाहा छ मूल्य कसरी निर्धारण हुँदैछ बजारको भनेर। र अलिकति बिटर एक्सचेन्ज हाम्रो खड्गजीसित पनि भयो मेरो त्यतिखेर। आखिरी टेन्डर क्यान्सल भयो। दुर्भाग्यवश यो स्थिति आउँदैछ, लेखेर राख्नुहोस् डेट सहित। जियो पोलिटिकल इम्प्याक्टको कारणले टेन्डर क्यान्सल भयो। अब वैधानिक तहबाट यो ट्रान्समिसन लाइन नबन्ने अवस्था निर्माण हुने 80% सम्भावना छ। यो भनिरहँदा मलाई दुर्भाग्य लागेको छ। र क्रस बोर्डर ट्रान्समिसन लाइन त के गर्नुहुन्छ, त्यो माउसुलीको पुच्छर हो, त्यस पछाडि टाउकै छैन, पुच्छर हल्लिएर के गर्नुहुन्छ? र यति भन्दै यहाँहरूबाट बिदा लिएँ। धन्यवाद।
धन्यवाद। निकै रोचक, साँच्चै नै यो हिटेड रहेछ एनर्जी सेक्टर। यसका धेरै विषयहरू छन्। हामी टाइम क्रस गरिसकेका छौँ। म एकदम क्विकली समराइज गर्छु। मन्त्रीज्यूको इन्भेस्टमेन्ट समिटको अर्जेन्ट मिटिङले उहाँ अनुपस्थित हुनुभएको।